हेर्ने निकायहरूसँग समन्वय गरी हस्तान्तरण गर्ने 75/6/12 को नेपाल सरकार सचिव स्तरको निर्णय अनुसार कार्यान्वयन गर्नु भने उसले अब यो ठेक्का लिइसक्यो, बनाउन लागेको सडक पनि अब हामीले गर्न मिलेन यो भनेर यहाँको डी र इन्जिनियरहरू अड्केर बस्छ।
ठेकेदारले भइसक्यो, काम आधा गरिसक्यो।
अब ठेक्का आधी काम गरिसकेको छ।
आधाभन्दा बढी भएको छ।
अब यो त लफडा पनि त। अब यहाँ त जनता चाहिँ पुरा चाहिँ काम गरेर हिँड्ने पैसा छैन।
नहुने कुरा हो यो।
उहाँ अब हाम्रो इन्जिनियरहरूले भन्छ यो त हामीलाई त यस्तो चिठी आयो माथिबाट, हामी त्यो गर्न सक्दैन, यो त प्रदेशमा न कर्मचारी छ न केही छ न षड्यन्त्र छ, आधीभन्दा बढ्ता काम यहाँ ठेकदारले गरिसकेको छ, ठेकदार काम गर्न तयार छ, के लफडा हो?
प्रदेशमा पैसा नै गएको छैन, प्रदेशमा चाहिँ उनी छैन, पैसा गएको।
पैसा गएको छैन, हामीले हेर्छौँ भने मैले त्यो शीर्षक
त्यहाँ गए धेरै लामो लाग्छ।
त्यो प्रदेशको होइन, अर्को नहुने।
होइन, 300 अरू गएको छ, 13 अरब पैसा अहिले थप गएको छ, मैले हेरिरहेको छु होइन, तर यो शीर्षक 335 नम्बर शीर्षक गएको छैन।
हाम्रो विस्तार आयो नि होइन,
335
ललितपुर डिभिजन सडक रहेछ।
डिभिजन सडक।
विस्तार होइन नि, विस्तारमा होइन, यो विस्तार होइन, यो ललितपुर
होइन, 335।
335 शीर्षक हो।
335।
सम्भावित रणनीतिक सडक।
अनि यो त हजुरले अब भोलिदेखि आन्दोलन यहाँ
सरले जनता भोलि रोडमा आउँछ, कुरा छैन बच्चा मान्छेलाई बस्ने अवस्था छैन त्यहाँ। हामीले हेर्दा
यता हो भने महानिर्देशक रविन्द्र
प्रेसर दिनुपर्छ, प्रेसर।
जनताले के अपराध गरेको छ?
श्रेष्ठ भन्नेले सचिवको चाहिँ निर्णय अनुसार उहाँहरू चाहिँ हामीलाई आदेश गर्ने आदेश गर्ने भन्ने जनता भने यो आधी काम गरेर चाहिँ किन गर्दैन भने यहाँ रातभरि जाने उ गर्ने, अब यो त हामी जनप्रतिनिधि त बिचमा पऱ्यो नि त सही।
त्यत्रो धुलो खाने, न बस्न पाउनु भएन, न व्यापार गर्नु पाउनु, यो कम अन्याय छैन सर। यस्तो नै हुन्छ।
अब यो कसरी मिलाउने, यो यसलाई होइन, यसलाई यो कन्टिन्यू गरेर यो काम जुन आदि भइरहेको यसलाई कम्प्लिट गर्ने भन्ने ढङ्गले गर्नु पऱ्यो। के गर्ने? छैन, प्रदेशको पनि छैन।
अब यो सकिने बित्तिकै यता सडकको छ, लुपुको छ नि।
अब यो जुन गरिरहेको सडक ठेकेदारले त्यसले कन्टिन्यू गर्ने, तर बजेट चाहिँ कहाँबाट लिन्छ पैसा?
चिठी लेखेर दिनु पऱ्यो, पैसाको एकोहोरो गर्नु पऱ्यो।
पैसा आयो त हामी काम गरिहाल्छौँ, समस्या छैन।
पैसा ल्याउने सरहरूले पहल गर्नुपर्छ सर। यो चाहिँ
काम नगर्ने के गर्नु?
काम नगर्ने नत्र यो समस्या आउँदैन थियो। हो त, पैसा गएन।
मैले प्रदेशमा गइसकेँ, उसले प्रदेशले लेख्नु पऱ्यो।
शशिकला देवी अब समावेशी भवन
तपाईँका भोलि आउँछ मधुजी त बाहिर हुनुहुन्थ्यो होइन?
सलाई।
ल, हामी यहाँ कन्फर्म दिएर हामी आउँछौँ।
अनि लागि यो वर्षको
उसको भनाइ चाहिँ काम कन्टिन्यू गर्नुहुन्छ प्रदेश चाहिँ त्यहाँ प्रदेशले एउटा लेखेर चाहिँ यसरी हामी
त्यो भए पनि लेखेर ल्याउने जिम्मा हाम्रो भयो।
तपाईँले त्यो भयो भने
त्यो हाम्रो जिम्मा भयो।
यो हस्तान्तरण गरौँ भन्ने किसिमको।